नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। प्रतिनिधि सभाबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित। नेपाली कङ्ग्रेसको विरोधका बीच विधेयक बहुमतले पारित। बल मिचाई गरेको भन्दै सडक र सदनबाट आन्दोलन चर्काउने कङ्ग्रेसको चेतावनी। सरकारले संविधान, कानुन तथा संसदीय मूल्य र मान्यता विपरीत राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरेको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको आरोप। सभामुख कृष्णबहादुर महरा विधेयक पारित गराउन सत्ता पक्षका कार्यकर्ताको रूपमा प्रस्तुत भएको भन्दै आपत्ति। चिकित्सा शिक्षा विधेयकको विरोधमा डाक्टर गोविन्द केसीका समर्थकहरूद्वारा सङ्घीय संसद भवन अगाडि प्रदर्शन। निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरी र प्रदर्शनकारी बीच केही बेर घम्साघम्सी। प्रदर्शनका क्रममा विवेकशील नेपालीका संयोजक उज्जवल थापासहित 2 दर्जन प्रदर्शनकारी नियन्त्रणमा। सरकारले पूर्वाग्रही ढङ्गले काम गरेको भन्दै कङ्ग्रेसद्वारा आज रूपन्देहीमा प्रदर्शन। पार्टीका दुई पूर्व सभापतिका नाममा रहेका अस्पताल खारिज गर्न प्रक्रिया अघि बढाएको भन्दै प्रदर्शन। पश्चिमा देशहरूले नेपालको द्वन्द्व व्यवस्थापनको विषयलाई लिएर गरेको वक्तव्यबाजीप्रति प्रधानमन्त्री केपी ओलीको आपत्ति। नेपालको द्वन्द्व व्यवस्थापनका बारेमा विदेशी दूतावासहरूले गठजोड र गुटबन्दी गर्न जरुरी नरहेको प्रधानमन्त्री ओलीको भनाई। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा भेनेजुएलामा अमेरिकी हस्तक्षेपको विरोध। अमेरिकाले भेनेजुएलाका जनतालाई विभाजित गराएर हिंसा चर्काउने, सार्वभौम सत्तालाई चुनौती दिने काम गरेको आरोप। मुलुकमा सङ्घीयताको पक्षमा उभिनेहरूले पछुताउनु पर्ने अवस्था आइसकेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। लामो समयसम्म नाम र सदरमुकाम समेत तोक्न नसक्नु पनि सङ्घीयता असफल हुनुको उदाहरण भएको दावी। महिलामाथि हुने विभेद अन्त्यका लागि सरकारले विद्यमान ऐन कानुनलाई कडाइका साथ कार्यान्वयन गर्ने प्रतिबद्धता गरेको कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। राजनीतिक क्रान्ति सकिएको भन्दै आर्थिक विकासका लागि समृद्ध नेपाल सुखी नेपालीको अभियान अघि बढाइएको जानकारी। दूरसञ्चार पूर्वाधार कम्पनी गठन गर्ने सरकारको तयारी। दूरसञ्चार क्षेत्रको पूर्वाधार निर्माणको कामलाई व्यवस्थित बनाउन छुट्टै दूरसञ्चार पूर्वाधार कम्पनी गठन गर्ने कामलाई अघि बढाइएको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई। प्रविधिको अभावमा भन्सार चेक जाँच व्यवस्थित बनाउन नसकिएको भन्सार विभागको भनाई। भारतबाट चोरी निकासको सामान आउने कुरा रोक्न पनि पूर्वाधार अभाव रहेको जानकारी। आजबाट सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीबाट पनि श्रम स्वीकृति सेवा सुरु। पुनः श्रम स्वीकृति प्रदान गर्न वैदेशिक रोजगारी सम्बन्धी इजाजत पाएका संस्था र तालिम एवं अभिमुखीकरण संस्थाको अनुगमन तथा नियमन लगायतका काम हुने। भेनेजुएलामा राजनीतिक सङ्कट गहिरिँदै विपक्षी नेता हुआ गुएडोले आफूलाई कार्यकारी राष्ट्रपति घोषणा गरे लगत्तै विश्व शक्ति राष्ट्रहरू दुईतिर विभाजित भएपछि सङ्कट बढ्यो। मलेसियामा राजाले गद्दी परित्याग गरेपछि त्यहाँको राजसभाद्वारा नयाँ राजा चयन। राजसभाद्वारा पाहाङका सुल्तान अब्दुल्लाहलाई मतदानबाट नयाँ राजा छानियो। विश्वले जलवायु परिवर्तन विरुद्धको दौडमा हार्ने अवस्था आएको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भनाई। जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि साहसिक कदमको आवश्यकता भएको धारणा व्यक्त। विमानसहित बेपत्ता भएका इङ्ग्लिस क्लब कार्डिफ सिटीका स्ट्राइकर एमिलियानो सालाको खोजी कार्य स्थगित। 4 दिन बितिसक्दा पनि आइसल्यान्डमा विमानको कुनै अवशेष फेला नपरेपछि उद्धार कार्य स्थगित। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।